Good morning. आज यी हात हतियार सहित बिहान मेलोमा निस्केको छु। एकैछिन यहाँ सघाउनु पर्यो भनेर 7 बजेदेखिको मिटिङ थियो, यहाँ आइपुग्नु भएको छैन, 7 बजेको छैन के लोकिममा 7:30 मात्रै बज्दैछ। त्यही भएर एकैछिन यहाँ जम्मा भइन्जेल म चाहिँ गहुँ टिप्नु पर्यो भनेर यहाँ सायद 3 बहिनीले एकैछिन गहुँ टिप्छौँ होला। यो बिहानै अझै आउने भनेको राति झरी पर्यो अनि चिसो भयो। यहाँ हिजो टिपिसकेको गहुँमा घाँस काटिसक्यो, चट्ट लाएर 10-15 मिनट कति मिनट हुन्छ टिप्ने हो गहुँ। धमाधम टिपिँदै नै छ गहुँ, अलिअलि पास्दो रहेछ हात। हामी दुईटी चाहिँ खेताला हो है उषाको, अब कति पैसा दिन्छ थाहा छैन। साउनी चाहिँ यता
250।
250।
मलाई चाहिँ मेरो काम हेरेर दिनु है, म केही भनिनँ,
एक हप्ता ए कोपतीमा।
म तोकिनँ है।
कोपातीमा लिएर जानु पर्ला अब काठमाडौँ।
है त्यो त पनि ठिक हो त नि, कति
त्यो अन्न चाहिँ दिन ठिक छ, एक पाती अन्न ल काठमाडौँ बोकेर गइदिनु।
अनि कति पो पुग्छ, म त जान्छु पो।
अनि त नि टक्क लाएर पैसा भन्दा होइन।
एक पातीले त मलाई धेरै पो पुग्छ पैसा त।
यसरी गहुँ टिप्ने हो अनि ज्याला बोकेर जाने हो काठमाडौँ, ज्याला दिने होइन त, टक्क गएर भुटेर खाने हो।
अनि
तर कुट्न पो कहिले कुट्छ र त, त्यो पो छ त पिर त। हो धेरै वर्षमा धेरै छ। म त कति वर्षमा गहुँ टिपेँ, ए पहिला लकडाउनको बेला अलि टिपेँ होला, नत्र म 60 सालदेखि छुनै पाएको थिएन। धान चाहिँ बरु बेला बेलामा नगरकोटतिर गएर धान पनि रोपिन्छ, काटिन्छ पनि सबै। यो गाउँ चाहिँ खासै मलाई मन पर्दैन कि काम गर्न, गाउँको चाहिँ झुस हुन्छ नि त, घुच्छ, त्यही भएर हो, नत्र त
हामीलाई चाहिँ कुट्नु पनि पर्ने, दिनु पनि पर्ने, केही हुँदैन।
खान त फेरि मिठै हुन्छ। कस्तो के भएको होला भुटेर खान, भुटेर अहिले पनि काठमाडौँमा यत्रो डब्बामा गहुँ, भटमास अनि बदाम भुटेर खाजा छोरी राखेर आएको घरमा बच्चाहरूलाई
ए खान्छन् के?
मजाले नि। आमामा म पनि त्यही भयो भने त महीसँग खान्छु नि मजाले, खाजाको रूपमा, खानाको रूपमा। त्यस्तो पो कुरा त लो भयो। मेलाबाट फर्किसकेको अवस्था, 3जनाले टिपेको। सबभन्दा पहिला मेलोमा म गएको, मेरो चाहिँ धोक्रोमा यति मात्रै भएछ क्या अहिलेसम्म, 2 घन्टा होला है अस्ति। अनि त्यतिखेर यति मात्रै भएछ, दुईजनाको चाहिँ धोक्रो भरियो। के भयो के भयो खै,
ढोक्रो ठुलो भएर हो दिदीको।
म त छक्कै। मुख त फेरि मेरो धेरै चल्छ नि त, हात मात्रै नचल्ने हो के। ए यहाँ अलिअलि कचियाले, ए अलिअलि कचियाले यहाँ नमस्कार पनि गरेको छ, अलिअलि रगत आएको थियो अघि, र अहिले त रगत पनि सुक्यो।
पिडिस्यो पोका
ए यो चाहिँ राति झरी परेर चिसो नै टिपेको, त्यही भएर यहाँ सुकाइसकेको। यहाँ पो गोठाला बेपा कुखुरा गोठाला मेरो नन्द यहाँ। आ लै लै, अब चाहिँ नुहाउँछु, बिहे घर जानुपर्ने, चट्ट लाएर
माग्न माग्न माग्न
बिहे घर गएपछि पो बल्ल जाने हो त माग्न।
ए माग्न आज हामी माग्ने हो, माग्ने
ल ठिक छ। बिहानको काम भइहाल्यो, त्यसपछि खानासाना खाएर नुहाइ धुवाइ गरेर अब हिँडेको बेहुलाको घर। आज चाहिँ रक्सी चुइँ चुइँती बोकेर पञ्चन जानुपर्ने, केटी माग्न, बुहारी माग्न।
माग्न हामी माग्ने।
बुहारी पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। अब यहाँ सुँगुरहरू ढलिसक्यो।
ढलिसक्यो, भरि पाइएन भने हाम्रो बेहुला नि ढल्नुहुन्छ होला।
गाह्रो पो छ त यहाँ।
हामी त तै तै बिसेक तै बिसेक हामी त होइन, बेहुला चाहिँ ढल्नुहुन्छ होला बेहुली पाइएन भने।
अनि अब हिँडेको म घरमा के के तयारी हुँदै रहेछ
क्यामेराम्यानले छेकिहाल्दो रहेछ, के गर्नु र हामीलाई त
आउनु न दिदी।
के।
के साह्रो डोक्पो लै लै।
ल
ल म डोक्पु भएँ अरे, यहाँ कम्प्लेन पनि सकिनँ म, कति के के चाहिँ झेल्नु हो मैले पनि।
अनि हामी त फेरि उस्तै पो परेछौँ त अनि हाम्रो त फेरि त्यो भारी पो छ।
ए बिहा घरमा जानको लागि यहाँ तयारी हाम्रो भारी पो रहेछ त,
बिहा तयारी
यस्तो पो रहेछ त तयारी। कुरोकानी त प्रतिष्ठान माथि थियो, घुम्न जान उ गर्न पनि पाइनँ मलाई।
कुरोकानी दिदी पालैले बोकौँ है। खासमा म मान्छे डरै हो क्या, हेर्नु।
आमामामा ल है, बिकीको बिहाको तयारीको यस्तो छ ल।
खासमा म मान्छे डरै छु क्या, म बोकिहाल्छु।
देउसाबाट यो बिहेको तयारी
बिहाको तयारीमा आएको म।
गर्न आइपुग्नु भएको यहाँ
बिहा खान मैले बिहा धेर खान सकिनँ गाइजहरू, 3 बिहा मात्र खाइसकेँ योसम्म।
वैशाख महिनाको कति दिनभित्रमा त्यो चाहिँ भन्नु पर्यो।
अनि म धेर खानै सकिनँ, म 3 बिहा मात्रै भ्याएँ।
ए यस्तो छ।
छेउकुना पो त त्यो पनि फेरि तयारीदेखि सकिन्जेलसम्म के, एकछिन मात्रै होइन कि अरूको जस्तो अक्टक्क जाने यसो देखा परेर आउने मात्रै होइन, म चाहिँ सुरुदेखि लिएर।
ए आज पञ्चन 2 बजे हिँड्ने कुरो छ, 11:30 बज्यो। कता कता के के
दिदी कोर्ने गर्छ।
ल। ए बिहे घरको तयारी यस्तो हुँदै रहेछ। अनि बेहुला नै रे, बेहुला हेरौँ न हौ, त्यहाँ ढाका टोपी सहित पो, अनि अहिले भर्खरैदेखि नै पो। गाइजहरू के छ हालखबर? अन यो यति धेरै गइसक्यो बिहान बिहानै
अर्काको भाँडा अर्काको बिहेले दुःख पाइयो,
गाइज।
अर्काको बिहेले दुःख पाइयो, नपाउनु।
ए मोबाइल चाहिन्छ है नफालौँ। फाकेम जेमा चाहिँ कोही के च्योलाई
ल
तयारी। ए ब्याउलाको माङ्का ग्वाल खोक्तमा ए हो, कति पान गएछ? 1 2 3 6 पान। ए 6 पान गइसकेछ।
बोतल
यो चाहिँ कठुवा।
मामा मैजू कल्या कल्या साहब
ल तब
नत जान्थ्यो सिलारे हाम्रो नि सानो ब्याउ त बुढा नि हाम्छ नि।
ए हो, कालो दाल रे मुखने आङको
खाना पकाउने तयार भइसकेको छ। वैशाखको दिनमा पानी छिटिरहेको छ। यता चाहिँ डाइनिङ तयार पारेको।
झरी कम्ता ठुलो झरी परिरहेछ त यहाँ। आमामामामा, यो लोकिममा मौसमको भर नै नहुने हो। लै लै, यत्रो ठुलो झरी परिरहेछ, त्यहाँ पालमा पानी जमेर माथिबाट डोरी चुटिँदो रहेछ। त्यही भएर यहाँ ड्युटी बस्दा बस्दा बिचरा बहिनी सकेन बिचराले।